आज हाम्रो यो 3 नम्बर वाडामा चाहिँ यो वाडा भेला कार्यक्रम भइरहँदा, हामीले यो कार्यक्रम गरिरहँदा हामीले आज यस वाडामा हाम्रा पार्टीमा चाहिँ नयाँ साथ पनि पाएका छौँ। धेरै न्यायप्रेमी, विकासप्रेमी युवाहरू हाम्रो यस पार्टीमा प्रवेश पनि गर्नुभएको छ। म यस पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण नव आगन्तुक मित्रहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हृदयबाटै स्वागत गर्न चाहन्छु। उहाँहरू सबैलाई जोरदार तालीले एकपल्ट स्वागत गरौँ। र म यहाँहरू सम्पूर्णमा एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने अब यो हामीले वाडामा वाडा भेला गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ यो वाडामा हामीले रोपिसकेका छौँ। अब तपाईँहरू सम्पूर्णको उपस्थितिले, तपाईँहरू सम्पूर्णको आगमनले यो वाडा चाहिँ घन्टीमय हुनेछ, यो वाडा चाहिँ रासपामय हुनेछ। तपाईँहरूले आफ्नो ठाउँबाट, आफ्नो टोलबाट, आफ्नो वाडाबाट रासपाको पक्षमा भन्दा पनि अझ नेपाली जनताको पक्षमा, रासपा त आफै नेपाली जनताको पक्षमा छ, त्यसकारणले नेपाली जनताको पक्षमा आवाज उठाउँदै प्रत्येक वाडा वाडामा, प्रत्येक टोल टोलमा, प्रत्येक गाउँ गाउँमा अब घन्टी बजाउनुपर्छ, घन्टीलाई विजय बनाउनुपर्छ। र तपाईँहरूले वाडा वाडामा, टोल टोलमा घन्टीलाई विजय बनाउनु भयो भने मात्र हाम्रो यस पालिकाका आगामी पालिका मेयरको रूपमा हामीले चन्दन यादवलाई पाउनेछौँ। त्यसकारण चन्दन यादवज्यूलाई जिताउनको लागि, आगामी चुनावमा मेयरमा जिताउनको लागि हामीहरू सबैले अब आफ्नो ठाउँबाट सबै चाहिँ साम दाम दण्ड भेद जुन राजनीतिमा प्रयोग गरिने ती शब्दसँग त हामी सहमत छैनौँ, तर हामीले आफ्नो लेभलबाट, आफ्नो बलबुताबाट जनताको मन जितेर, जनतालाई सम्झाएर हाम्रो पार्टीको सिद्धान्त, नीति, नियम जनतामा लगेर अब यस पालिकामा हाम्रो पार्टीको आगामी मेयर हुनुपर्नेछ। यसमा तपाईँहरू सबैजना लाग्नुहोला भन्ने म पूर्ण विश्वास पनि छु। हेर्नुहोस्, हामीले गर्यो भने सबै चिज हुन्छ, गर्न नसक्ने चिज केही पनि छैन। मात्र इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति भइसकेपछि सबै कुरा आफसे आफ हुने हो। अब यहाँ मेन कुरा इच्छा शक्ति भएको नेतृत्वको चाहिँ पनि खाँचो छ। यहाँनिर नेतृत्व नहुँदाखेरि, काम गर्ने इच्छा शक्ति भएको नेतृत्व नहुँदाखेरि सबैतिर भद्रगोल भइरहेको छ, वाडा भद्रगोल भइरहेको छ, पालिका भद्रगोल भइरहेको छ, जिल्ला भद्रगोल भइरहेको छ, प्रदेश भद्रगोल भइरहेको छ, समग्र मुलुक नै भद्रगोल भइरहेको छ। हामीसँग देश बनाउने भिजन छ, हाम्रा पार्टीसँग देश बनाउने भिजन छ, हाम्रो नेताहरूसँग देश बनाउने भिजन छ। त्यस कारणले अब तपाईँहरूले चाहिँ दायाँ बायाँ केही नहेरी 84मा घन्टीमा झ्याम झ्याम चाहिँ मतदान गर्नुपर्नेछ, अनि मात्र देश बन्छ। यदि तपाईँहरूले घन्टीमा मतदान गर्नुभयो भने देश हाम्रै पालामा बन्छ। फेरि हेर्नुहोस्, धेरै समय पनि लाग्दैन। यसको उदाहरण नजिकै जाउँ न, बिहारमा नीतिश कुमार आएको कति चाँडै बिहारले चाहिँ मुहार फेर्यो। नरेन्द्र मोदीले समग्र भारतको नेतृत्व गरेको 10-11 वर्षमा हेर्नुहोस् त, आज भारत विश्वको चौथो ठुलो चाहिँ आर्थिक रूपमा धनी देश भएको छ। हामी टाढा किन जानु पर्यो? हामीसँग समयको चाहिँ ऊ होइन, हामी हाम्रै पालामा नै हामी चाहिँ देश परिवर्तन गर्न सक्छौँ यदि हाम्रो सरकार आयो भने। मलेसियामा जानुहोस् न, मोहम्मद महाथिरले 22 वर्षमा, खालि 22 वर्षमा मलेसियालाई विश्वकै प्रमुख औद्योगिक राष्ट्रमा उभ्याए। धेरै त वर्ष लागेन, 22 वर्ष। 24 वर्षमा भियतनाममा हो मिन्चिङले भियतनामलाई चाहिँ यस्तो फ्रान्ससँग युद्ध लडेको देश, अमेरिकासँग युद्ध लडेर तिलतिलो भएको देश, त्यो देशलाई चाहिँ 24 वर्षमा उहाँले काया पलट गराएर आज विश्वको आर्थिक सम्पन्न राष्ट्रमा त्यो देशलाई उभ्याउन सफल हुनुभयो। सिङ्गापुरकै उदाहरण लिउँ, सिङ्गापुर पनि 30 वर्षमा बनेको देश हो। 30 वर्षमा अहिले तपाईँ हामीलाई भन्दाखेरि कहानी लाग्ला, सिङ्गापुर भनेको एउटा समुद्रमा मलेसियाबाट बालुवा ल्याएर, मलेसियाबाट माटो ल्याएर, मलेसियाबाट चाहिँ बालुवाले भरेर सिङ्गापुर अहिले विश्वको नम्बर 1 मुलुक छ। हाम्रो देशमा यिनीहरूले शासन गर्न थाले कति 35 वर्ष भयो, 30 वर्षमा सिङ्गापुर बन्छ, 22।